आजको यस विश्लेषणमा हामी सागर डिस्टिलरी लिमिटेडको तेस्रो त्रैमासिक वित्तीय रिपोर्टलाई अलिकति गहिराईबाट हेर्दैछौँ। सरसर्ती हेर्दा तथ्याङ्कहरू निकै अपेक्षित लाग्न सक्छन्। व्यापारको तीव्र विस्तार र नगद प्रवाहको सङ्कटबीच कसरी सन्तुलन मिलाउने भन्ने बुझ्नको लागि यो एउटा गजबको केस स्टडी नै हो भन्दा फरक पर्दैन। सिधै यस विशाल वित्तीय विरोधाभासबाट कुरा सुरु गरौँ। एकातिर कम्पनीको मुख्य आम्दानी मजाले बढिरहेको छ, तर अर्कोतिर खुद घाटा भने आश्चर्यजनक रूपमा चुलिएर 3 करोड 53 लाख पुगेको छ। कुनै पनि कम्पनीले आफ्नो व्यापार बढाउँदा बढाउँदै पनि एकैपटक यति ठूलो खुद घाटा कसरी बेहोर्न सक्छ त? पक्कै पनि यो एकदमै रोचक प्रश्न हो। आम्दानी वृद्धि तर घाटा किन? आउनुहोस्, तथ्याङ्कहरू पल्टाएर हेरौँ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीको कुल सञ्चालन आम्दानीमा गत वर्षको तुलनामा 22%को निकै राम्रो वृद्धि भएको छ। यो आम्दानी बढेर 19 करोड 40 लाख रुपैयाँ पुगेको छ। व्यवसाय विस्तारको दृष्टिकोणले हेर्ने हो भने यो आफैमा एउटा निकै सकारात्मक सङ्केत हो, होइन र? कुल नाफा पनि हेरौँ, त्यसमा पनि ठोस वृद्धि नै भएको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासिक 4 करोड 9 लाख रुपियाँ रहेको कुल नाफा अहिले बढेर 5 करोड 6 लाख रुपियाँ पुगेको छ। यहाँसम्म हेर्दा त कम्पनीको व्यापार एकदमै सही ट्र्याकमा गइरहेको जस्तो देखिन्छ। तर कथामा ठूलो ट्विस्ट यहाँनिर छ। आम्दानी र कुल नाफा दुवै बढेको अवस्थामा पनि कम्पनी गत वर्षको 77 लाख 30 हजारको घाटाबाट सिधै जम्प गरेर 3 करोड 53 लाख रुपियाँको काली लाग्दो खुद घाटामा पुगेको छ। यो सानोतिनो अङ्क होइन। आखिर आम्दानी बढ्दा पनि खुद घाटाको खाड्डो यति धेरै कसरी गहिरियो त? खर्च व्यवस्थापनका मुख्य चुनौतीहरू। आखिर कम्पनीको पैसा गइरहेको छ कहाँ? एउटा मुख्य कारण यहाँनिर छ, कर्मचारी खर्च। यो झण्डै दोब्बरले बढेको छ। गत वर्षको चैत मसान्तसम्म 2 करोड 26 लाख रुपियाँ रहेको यो खर्च अहिले ह्वात्तै बढेर 4 करोड 27 लाख रुपियाँ पुगेको छ। यति छोटो अवधिमा खर्चमा यति ठूलो उछाल आउनुले कम्पनीको सञ्चालन लागतलाई तीव्र रूपमा बढाइदिएको छ। त्यसमाथि बिक्री तथा वितरण खर्चतर्फ मात्रै विनियोजन गरिएको यो 3 करोड 58 लाख रुपियाँको विशाल अङ्कलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ। एकातिर कर्मचारी खर्च दोब्बर हुनु र अर्कोतिर बिक्री वितरणमा यति धेरै बजेट खर्च हुनुले नाफालाई सिधै खाएर घाटामा धकेलिदिएको छ। आक्रामक बजार विस्तार रणनीति। कम्पनीले यति धेरै खर्च किन गरिरहेको छ त? वास्तवमा व्यवस्थापनले आक्रामक बजार विस्तारको लागि यो पुँजी खर्च गरिरहेको छ। उनीहरूले नयाँ तराई र पहाडी जिल्लाहरूमा रणनीतिक रूपमा पूर्वाधार निर्माण र सञ्जाल विस्तार गर्दैछन्। यो एउटा दीर्घकालीन सोच भए पनि तत्कालका लागि भने यसले ठूलो आर्थिक भार थपेको छ। र यो विस्तारको केन्द्रमा छ उनीहरूको प्रमुख ब्रान्ड the governor whisky. कम्पनीको व्यवस्थापनकै भनाइ मान्ने हो भने यी नयाँ बजारहरूमा यस उत्पादनको स्वीकार्यता र माग निकै बलियो रूपमा बढिरहेको छ। नयाँ ग्राहक तान्न र बजार कब्जा गर्नकै लागि यो आक्रामक लगानी भइरहेको बुझ्न गाह्रो छैन। वित्तीय स्वास्थ्यका मुख्य जोखिमहरू। अब कुरा गरौँ कम्पनीले सामना गरिरहेका ठूला अड्चनहरूको बारेमा। कम्पनीलाई अहिले मुख्य तीनवटा प्रणालीगत र बजारजन्य चुनौतीहरूले च्यापेको छ। तरलता अर्थात् क्यास फ्लोको समस्या, अप्रत्याशित नियामक र निर्वाचनले ल्याएका बाधाहरू अनि लगातार बढ्दै गइरहेको उधारो रकम। यसलाई अलिकति केलाएर हेर्दा निर्वाचनको समयमा सार्वजनिक कार्यक्रमहरूमा गरिएको कडाइले मदिराको व्यापारलाई सिधै असर गर्यो। तर त्योभन्दा पनि ठूलो समस्या त बजारबाट उधारो रकम उठ्न ढिलाइ हुनु हो। यसले गर्दा कम्पनीलाई चाहिने आवश्यक नगद प्रवाहमै गम्भीर सङ्कुचन आएको छ। र यो सम्पूर्ण विश्लेषणको सबैभन्दा डरलाग्दो अङ्क नै यही हो, 47 करोड 21 लाख रुपैयाँ। यो भनेको बजारबाट उठ्न बाँकी उधारो रकम हो। सोच्नुहोस् त, गत वर्षको चैत मसान्तको तुलनामा यो उधारो रकम 73%ले बढेको छ। यसको सिधा अर्थ के हो भने कम्पनीको करोडौं पुँजी अहिले बजारमै फसेर बसेको छ। जति धेरै व्यापार बढ्यो, त्यति नै धेरै रकम उधारोमा फसेको देखिन्छ। यसरी त दैनिक सञ्चालनमै गम्भीर असर पर्छ नि, होइन र? अब अन्त्यमा हामी सबैले सोच्नुपर्ने मुख्य प्रश्न यहीँनिर आउँछ। एकातिर सागर डिस्टिलरी आक्रामक रूपमा बजार विस्तार गर्दैछ, तर अर्कोतिर बढ्दो सञ्चालन खर्च र बजारमा फसेको यो 47 करोडभन्दा बढीको उधारो छ। के कम्पनीले यो वित्तीय दबावलाई समयमै म्यानेज गरेर आफ्नो विस्तारको गति कायम राख्न सक्ला त? पक्कै पनि यो आगामी दिनमा नजिकबाट हेर्नुपर्ने विषय हुनेछ।